साथीहरू जाम जाम।
लागि म ग्रामोदय इङ्ग्लिस स्कुललाई अनुरोध गर्दछु।
कोही छैन संसारमै,
कोही छैन संसारमै, कोही छैन संसारमै,
तिमी जस्ती राम्री कोही छैन संसारमै,
तिमी जस्ती राम्री कोही छैन संसारमै। आँखुम होइ होइ होइ, आँखुम होइ होइ होइ,
कोही छैन संसारमै,
कोही छैन संसारमै, कोही छैन संसारमै,
तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै,
तिमी जस्ती राम्री कोही छैन संसारमै।
आँखुम होइ होइ होइ, आँखुम होइ होइ होइ,
कोही छैन संसारमै,
कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
कुहु कुहु गाउँछे कोइली, तिमी जस्तो असल मन भएकी कोही छैन संसारमै।
कुहु कुहु गाउँछे कोइली, तिमी जस्तो असल मन भएकी
कोही छैन संसारमै,
कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
आमा, जो यस्तै यस्तै धेरै कर्मनिष्ठ राम्रीहरूको माझमा हुनुहुन्छ, जसले हामीलाई यो सुन्दर संसार देखाउनुभयो।
अबको पालो ग्रामोदय इङ्ग्लिस स्कुलको पालो। यो हाम्रो अन्तिम प्रस्तुतिको रूपमा, प्रतियोगीको रूपमा अन्तिम प्रस्तुति रहनेछ। त्यसपछि उषा इङ्ग्लिस स्कुलका बाबु नानीहरूलाई पनि म तयारी हालतमा रहिदिनको लागि अनुरोध गर्छु।
अब हामी प्रतियोगीहरूलाई मात्रै बोलाउनेछौँ। निर्णायक मण्डलका सदस्यज्यूहरूलाई हामी अन्तिम निर्णयको तयारी गरिदिनु हुनको लागि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ।
झरी जस्तो उड्न पाए गगनको तलतिर, उडिजान्थे धेरै टाढा मायालुको गाउँतिर। चरी जस्तो उड्न पाए गगनको तलतिर, उडिजान्थे धेरै टाढा मायालुको गाउँतिर। गाइदिन्थे पिरतीको मिठो भाका हरेक बिहान, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल, सम्झाइदिन्थे तिमीलाई सँगै बिताएका ती पल। बादल जस्तो नाच्न पाए आकाशको आँगन, झरी बनी रुझाइदिन्थे तिम्रो तन बदन। बादल जस्तो नाच्न पाए आकाशको आँगन, झरी बनी रुझाइदिन्थे तिम्रो तन बदन।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै छ। मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, मलाई घायल बनाइछे, मलाई पागल बनाइछे, मलाई घायल बनाइछे। मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाइछे, मलाई घायल बनाइछे, मलाई पागल बनाइछे, मलाई घायल बनाइछे।
माया गरौँ आए म त कसैलाई नसोधी, सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, तिम्रो रूपैले।
Greatly requested
यही लाग्यो खास कति मिठो मायाको सुवास, सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
गरेको देख्न पायौँ। उहाँहरूको प्रस्तुति सबै अत्यन्तै राम्रा थिए। हामीले विद्यार्थी साना साना कक्षा 5 सम्मका साना साना बाबु नानीहरूको प्रस्तुति देख्यौँ। सबै उत्कृष्ट प्रस्तुतिहरू थिए। तर पनि प्रतियोगिता भनिसकेपछि प्रथम, द्वितीय र तृतीय बनाउने हाम्रो प्रचलन अनुसार आजको हाम्रो जजहरूले पनि सायद मुस्किलले प्रथम, द्वितीय र तृतीय बनाउनु भयो होला भन्ने हामीले सोचेका छौँ। सम्पूर्ण उपस्थित प्रतिस्पर्धी सम्पूर्ण विद्यालय र विद्यार्थी भाइ बहिनीहरूलाई हामी आयोजक विद्यालयको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छौँ। प्रतियोगिताको निर्णय लिएर आइसक्नु भएको छ निर्णायक मण्डलका सदस्यज्यूहरू। म निर्णायक मण्डलका संयोजक, हाम्रो आजको कार्यक्रमका निर्णायक मण्डलका संयोजक आदरणीय पुष्प सरलाई, पुष्प आचार्य सरलाई निर्णय सुनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
म अब यो आजको दिनभरिको बसाइ हजुरहरू टाढाबाट पाल्नु भएको छ, आफ्नो प्रस्तुति दिएर जानुभयो। आफ्ना मैले आज भन्नुपर्ने कुराहरू है अलिकति हामीले 32वटा जति नृत्यहरू हेऱ्यौँ। विद्यार्थीहरूले साह्रै गर्न खोजेको, नाच्न खोजेको प्रतिभा भएको, तर कोरियोग्राफरले हतार हतारमा 2-3 दिनमा एउटै स्टेपलाई 16 चोटि एक ठाउँमा नचाएको छ, त्यो नचाउनु भएको छ। किन 4मा 6मा 8मा त चेन्ज गरिदिनुपर्छ नि, 16 चोटि 32 चोटि एउटै स्टेप एकै ठाउँमा, कोरियोग्राफी चेन्ज छैन, बच्चा नाच्न जानेको छ, ऊ एक्सप्रेसन दिएको छ, कोरियोग्राफीमा नम्बर छ, धेरै कुराहरू हुन्छ। उसमा 16मा एउटै स्टेप दिने, एकै ठाउँमा नचाइदिने भनेपछि त्यो बोर्डिङले त्यो के देखियो भने त्यो 3 दिनमा 2 दिनमा डान्स सिद्ध्याउने कम्पोज गर्ने अनि ठ्याक्कै ल्याइदिने, एकदमै गाह्रो भयो। किन हामीले बुझ्छौँ नि त्यो कुरो, किन त्यो ठग्न खोजियो, त्यो गार्जियनलाई ए तिमीहरूको बच्चा डान्स कम्पिटिसनमा लिएर गएको छ भन्ने भयो, बच्चालाई पनि झुक्क्याउने काम हो त्यसले। किनभने नि कति र भने एक महिना त सिकाइदिनु पऱ्यो नि, उसले बच्चाले 2 दिन 4 4मा 2 2मा त्यो कुरो चाहिँ राम्रो देखिएको आज कमलदेवी इङ्ग्लिस बोर्डिङको स्कुलको तामाङ सेलोमा एउटा भाइ त साह्रै उत्कृष्ट रहेछ, त्यो नाम मलाई आएन, र एउटा सायद यो कालिका इङ्ग्लिस बोर्डिङ स्कुलको होला आजको उत्कृष्ट डान्सर दुईवटा, एउटा भाइ एउटा बहिनी, त्यो आजकोमा मैले मूल्याङ्कनमा, तर उनीहरूलाई यहाँ पुरस्कार त केही पनि छैन। स्कुलले, कमलदेवी स्कुलले, मैले पोहोर सरलाई बेसरी नै भनेको थिएँ जितपुरमा, तपाईँको एकदम रिजल्ट खतम भयो सर, खतम भयो भनेको थिएँ। अहिले चाहिँ त्यहाँ केही पनि आएको थिएन। आजको चाहिँ रिजल्ट राम्रो ल्याउन भन्दा पनि त्यो डान्स कम्पोजिसन एकदमै दुई दुईमा पनि उहाँले एकदमै मेहनत गर्नुभएको छ कोरियोग्राफरले। अरू धेरै धेरै 32वटा स्कुलमा त्यो रेन्जमा नपर्नु भनेको दुःखदायी कुरो पनि हो। रेन्जमै परेको छैन, 7-8वटा स्कुलभन्दा तलपट्टि हामीले नम्बर दिनै परेको छैन, हेर्नै परेको छैन, त्यो समस्याको कुरो हो। र आउँदा दिनहरूमा प्रत्येक स्कुलले, प्रिन्सिपलले, त्यहाँ सञ्चालक समितिको अध्यक्षजी हुनुहुन्छ होला, त्यसलाई एकदमै ध्यान दिनु होला। र यति भन्दै अब साँझ पर्दै गएको छ, हामीले म रेणु तामाङलाई दुई शब्द बोल्न ठाउँ छोडिदिएँ।
Good evening everybody. सर्वप्रथम त म यो प्रोग्रामको अर्गनाइजर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जसरी यो पुष्प दाइले भन्नुभयो, सम्पूर्ण धेरैभन्दा धेरै पार्टिसिपेसन थियो, तर हेर्ने लायकको 8-10वटा स्कुल मात्रै थियो है। सबैजना एज अ फर्मेलिटी मात्र पार्टिसिपेट भएको जस्तो लाग्यो हामीलाई पनि। र 8-10वटा स्कुल बाहेक हामीले त्यति दिमाग खियाउनु पनि परेन। नर्मली बेसिक लेभलको डान्सहरू धेरै थिए र कुनै स्कुलको ड्रेसहरूमा कम्प्रोमाइज गरेको थिएन। एकदमै ड्रेसमा, अर्नामेन्ट्समा, मेकअपमा र बच्चाहरू धेरैभन्दा धेरै इन्भल्भ गराउनु भएको थियो। तर कोरियोग्राफरले उहाँहरू बच्चाहरूलाई चाहिँ युज गर्न चाहिँ जान्नु भएन है। दाइले अघि नै भनिसक्नुभयो र हाम्रो सहमतिमा थियो यो कुराहरू। र एकै ठाउँमा 16 बिट एकै ठाउँमा नाच्दिने, 8 बिट एकै ठाउँमा नाच्दिने, जबकि त्यो बच्चाहरूमा त्यो क्यापासिटी थियो, नाच्ने क्यापासिटी थियो। बच्चाहरू आफ्नो तर्फबाट एक्सप्रेसन पनि दिइरहेका थिए र इनर्जेटिक पनि थिए बच्चाहरू, तर उनीहरूको राम्रोसँग युटिलाइजेसन कोरियोग्राफीमा, प्रेजेन्टेसनमा भएन र सङ अनुसारको त्यहाँ थिम, कन्सेप्ट के पनि लिएर आउनु भएन। जब तपाईँहरूसँग धेरै ग्रुप छ भने कोरियोग्राफरले त्यो बच्चाहरूलाई कसरी यो गानामा युज गर्ने, धेरैभन्दा धेरै कोरियोग्राफी देखाएर, धेरैभन्दा धेरै राम्रो कन्सेप्ट र थिम लिएर आएर कसरी चाहिँ अरूभन्दा आँखा लाग्ने गरी देखाउने भन्ने कुरा चाहिँ कोरियोग्राफरले त्यो कुरा ध्यानमा राख्नु पर्थ्यो। तर त्यो कुरा हामीले आज पाएनौँ है। त्यसमा अलिकति पछि गएर चाहिँ कोरियोग्राफर अलिकति ध्यान दिनुहुन्छ यो कुरामा भन्ने हामीलाई लाग्छ। र रिजल्टलाई प्रकाशन गर्नको लागि म फेरि दाजुलाई चाहिँ म फेरि।
गोल्डन फ्युचर र सर्वोदय इङ्ग्लिस बोर्डिङ स्कुल, तर हामीलाई एउटा मात्रै पुरस्कार राखिएको थियो र हामीले त्यसमा कमजोरी कसको के त भन्दा गोल्डन फ्युचरको कमजोरी देखियो। चुड्का साह्रै राम्रो नाच्नु भएको थियो बहिनीहरूले, त्यो चुड्कामा म गरेर देखाउँछु किन मलाई फर्स्ट सेकेन्ड त तपाईँले दुई एउटा मात्रै राख्नु भन्नुभयो, मलाई दुईवटा दिनुहोस् न दुईवटा दिनुहोस् भन्दा भन्दा होइन एउटा दिनुपर्छ। कमजोरी के हो त मैले लेखेर राखेको छु यहाँ साइडमा। त्यसमा सर्वोदय छुट्याउनै भनेपछि त दुईवटा, किन दुईवटा मध्ये एउटालाई हामीले हटाउनु पर्ने भयो। त्यो बधाई त गोल्डन फ्युचरलाई पनि दिन्छु म, राम्रो थियो एकदमै। त्यसमा सर्वोदय इङ्ग्लिस बोर्डिङ स्कुल शारदानगर 100मा 67.5 नम्बर ल्याएर, यो हाम्रो 200 हो नम्बर चाहिँ 200मा हो, दुईजनाको 100 100मा 67.5 सर्वोदय इङ्ग्लिस बोर्डिङ स्कुल शारदानगरलाई का विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ
एभरेज हो नि होइन, दुईजनाले 100 100 गरेर अनि त्यसबाट
होइन होइन टोटल नम्बर हो, हामी त्यति नै दिन्छौँ, थोरै दिन्छौँ नम्बर।
धन्यवाद।
र सर्वोदय इङ्ग्लिस बोर्डिङ स्कुलका भाइ बहिनी डान्स टिचरहरूलाई म कोरियोग्राफरलाई यहाँ मञ्चमा निम्त्याउँछु आफ्नो। सबैले क्ल्याप गरौँ ल, साह्रै राम्रो नाच्नु भएको थियो Sarvodaya English boarding school choreographer र नृत्यकारहरूले आफ्नो सान्त्वना पुरस्कार लिँदै हुनुहुन्छ।
Give them a big hand please.
सबैले ताली बजाएर उहाँहरूलाई हौसला बढाइदिनु होला। Sarvodaya English boarding school Shardanagar. अब
Rajesh Lohani, Prajwal Dhakal,
third position achieve गरेको छ
photos please.
200मा 71.5% number ल्याएर Brighter English boarding school Patihani. English boarding school A Brighter star,
Bright Star, Bright Star English School Patihani, Bright Star English School, give them big hand please.
Bright star रहेछ है, सरी मैले
Bright Star English School Patihani,
English Patihani
Bright Star.
आफ्नो ट्रफी।
कोही प्रतिनिधि हुनुहुन्छ भने पनि कृपया मञ्चमा आइदिनु होला। Bright Star English School Patihani.
अब उहाँहरू गइसक्नु भयो होला। अब म सिधै सेकेन्ड पोजिसन 200मा 73 नम्बर ल्याएर द्वितीय स्थान सेकेन्ड पोजिसन एचिभ गरेको छ कमल देवी English boarding school Shardanagar.
Kamal Devi English School, give them a big hand.
साँच्चै नै आजको कोरियोग्राफीमा
बेलबहादुर सर यही हुनुहुन्छ, हाम्रो आदरणीय सर, प्याप्सनका केन्द्रीय अध्यक्ष, सरी केन्द्रीय सदस्य बेलबहादुर गुरुङ सर, जसले हाम्रो चितवन प्याप्सनलाई लामो समयसम्म नेतृत्व पनि गर्नुभयो।
फिनिसिङमा
उहाँको विद्यालयले
र यो भाइ हो साह्रै राम्रो थियो।
द्वितीय स्थान प्राप्त गर्न सफल भएको छ।
यो भगवान्ले पनि दिएको हुनुपर्छ, दैवले दिएको हुनुपर्छ नाच्नको लागि पनि।
गड गिफ्टेड
साह्रै राम्रो आजको कलाकारमा ऊ र सायद त्यो बहिनी मतलब ब्राइट स्टारको हो कि यो अर्को कालिकाको हो, त्यो साँच्चै राम्रो नाच्ने बहिनीको चाहिँ पोजिसन आएन बिचरा, त्यो अरू ग्रुपले गर्दाखेरि त्यो हुन्छ।
बेलबहादुर सरले आफै त्यो पुरस्कार,
आजको साह्रै उत्कृष्ट नृत्यकारमा हामीले देखेका नृत्यकारहरू यिनीहरूलाई हामीले यिनीहरूलाई सशक्तिकरण गऱ्यौँ भने, यिनीहरूलाई अवसर दियौँ भने यिनीहरूले पछि केही गर्न सक्छन्। त्यसलाई चाहिँ स्कुलले पनि ध्यान दियोस्।
धन्यवाद। अब यो पुरस्कार चाहिँ हाम्रो प्रमुख अतिथिज्यूले आफै ग्रहण गर्दै हुनुहुन्छ र विशिष्ट अतिथिज्यूहरूले त्यो पुरस्कार हाम्रो
ट्रफी बेलबहादुर सरले आफै लिँदै हुनुहुन्छ।
विशिष्ट अतिथिज्यूले प्रमुख अतिथिज्यूलाई दिँदै हुनुहुन्छ। करतल ध्वनिले हौसला बढाइदिनु होला। कमल देवी आवासीय माविका साना साना बाबु नानीहरूले द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ।
तामाङ सेलो नाच्नु भएको थियो। साँच्चै आजको उत्कृष्ट थियो यो कम्पोजिसन चाहिँ, जसले कम्पोज गर्नुभएको थियो। मन छोयो हामीलाई टुटुमा र गाह्रो गाह्रो स्टेप्सहरू पनि र स्टेप्स पनि क्लियर थियो। र Sunlight English boarding school Parvatipur first भएको छ।
Give them a big hand, Sunlight English School, Min Glan sir and his team.
उहाँ सायद फोर्थतिर फोर्थ फिफ्थ पोजिसनमा आउनुहुन्थ्यो, किन हामीले जज बस्दाखेरि उहाँको स्कुलबाट त्यसरी ठ्याक्कै पोजिसनमा आउन गाह्रो थियो, तर यो वर्ष इम्प्रुभ गर्नुभएछ।
करतल ध्वनिले
ल मिन सरलाई सनलाइट इङ्ग्लिस बोर्डिङ स्कुल नाच्ने भाइ बहिनीहरूलाई सबैलाई बधाई छ। आफ्नो प्रथम पुरस्कार लिनको लागि भाइ बहिनीहरूलाई म मञ्चमा निम्त्याउँछु। बहिनीहरूले साह्रै expression wise, energy level wise, facial expression, choreography, steps सबै लिपसिङ सबैमा राम्रो गर्नुभएको थियो। तर झ्याउरोको स्टेप्स क्लियर गर्नुपर्ने चाहिँ छ है सनलाइटले। मिन सर, झ्याउरोको स्टेप्स पहिला गुरुले क्लियर गरेर आउनुपर्छ। मैले त्यो यिनीहरूको नाचिराखेको देखेको भएर पहिला सिकाउने कोरियोग्राफरले क्लियर नाच्न सिक्नुपर्छ बडी ल्याङ्ग्वेजमा। मैले यहाँ सबैमा देखेको कोरियोग्राफरहरूको कमजोरी छ, कमजोरी बिचमा पनि उत्कृष्ट गर्नुभएको छ। त्यसको लागि पनि उहाँलाई बधाई छ भाइलाई। सबैले क्ल्याप क्ल्याप गरिदिनु ल। हाम्रो कोरियोग्राफर भाइ मेरो
give them a big hand.
आज हामीले आफ्नो बुद्धि विवेकले भ्याएसम्म कसैलाई अन्याय नपरोस्, कोही माथि तलमाथि नपरोस्, हामीले भ्याएसम्म सही निर्णय गर्ने काम गऱ्यौँ भनेका छौँ। त्यसमा चाहिँ अब हजुरहरूको हामीमाथिको निर्णय चाहिँ बाँकी नै छ, तपाईँहरूले गर्नुपर्ने। यति भन्दै म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
अध्यक्षज्यूलाई म निर्णायकज्यूहरूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन, धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि अनुरोध गर्छु। तामाङ पुष्प आचार्यज्यू, प्राचार्यज्यू र अध्यक्षज्यूले मायाको चिन्ह प्रदान गरिरहनु भएको छ। त्यस्तै रेणु तामाङज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूले आज हाम्रो कार्यक्रमलाई जुन सहयोग गरिदिनु भयो निर्णय गरेर, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ। ढिलो नगरिकन आजको कार्यक्रमलाई औपचारिक रूपमा आफ्नो मन्तव्यसहित औपचारिक रूपमा अन्त गरिदिनु हुनको लागि आजको कार्यक्रमका सभापति स्कोप वेस्ट प्याप्सनका अध्यक्ष हर्कबहादुर चापागाई सरलाई हार्दिक अनुरोध गर्दछु र म कार्यक्रम सञ्चालक चक्रधर पौडेल तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
यो स्कोप पश्चिमी चितवनको आयोजना तथा उषा बोर्डिङ स्कुलको संयोजनमा सम्पन्न हुन गइरहेको Inter School Junior Dance Competition कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण विद्यालयका प्रिन्सिपल सरहरू तथा शिक्षक प्रतिनिधि साथीहरू, यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरू, विद्यालयका विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण अभिभावकज्यूहरू, हाम्रो आज यो Inter School Junior Dance Competition program भर्खर मात्रै हामी अन्तिम चरणमा पुगिसकेका छौँ, पुरस्कार वितरण सकिसकेको छ। यसै सन्दर्भमा हाम्रो स्कोपको यो एउटा गहकिलो कार्यक्रमलाई एकदम बिना सङ्कोच खुसी व्यक्त गर्दै यो कार्यक्रम सञ्चालन गरेर सहयोग पुर्याउनु हुने उषा इङ्ग्लिस बोर्डिङ स्कुलका प्राचार्य तथा साथै यस स्कुलका सञ्चालक समितिका अध्यक्षज्यूलाई म सर्वप्रथम स्कोपको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई खादा लगाइदिएर हाम्रो स्कोपको तर्फबाट सम्मान व्यक्त गर्न म यसै कार्यक्रमका प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूलाई यहाँ अगाडि निम्त्याउँछु र उहाँहरूलाई खादा उडाएर सम्मान व्यक्त गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका प्रिन्सिपाल नरेश ढकाल सरलाई म अगाडि अनुरोध गर्न चाहन्छु। उहाँहरूले विगतका वर्षहरू चाहिँ यस वर्ष पनि यो Inter School Junior Dance Competition जुन आफैमा गहकिलो कार्यक्रमलाई सम्पन्न गरेर उहाँहरूले स्कोप चितवनलाई धेरै उहाँहरूले गुण लगाउनु भएको छ। त्यसर्थ म उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम सञ्चालन गर्न र पत्रकार बन्धुहरू, साथीहरू सबैले अबेलासम्म यहाँ खटेर यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यसै विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि स्कोपले आयोजना गरेका कार्यक्रमहरूलाई यसरी नै सक्रियताका साथ आफूले सहयोग गरेर अनि कार्यक्रमलाई सफल पार्नुहुनेछ भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु। र अन्तमा यति अबेलासम्म बसेर यो कार्यक्रमलाई पूर्ण भव्य र सभ्य रूपमा सफल पार्न हुने सम्पूर्ण तह र तबकाका व्यक्ति व्यक्तित्वहरूलाई पुनः स्कोपको तर्फबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस्त धन्यवाद।